पूर्व प्रधानमन्त्री, तपाईँलाई म कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको निकास आजको दिनमा तपाईँसँग के छ? किनभने अब दसैँको माहौल करिब करिब सकिँदैछ, अब देशलाई कसरी निकास दिनुहुन्छ? अहिलेको अवस्थामा संविधान कार्यान्वयन गर्ने आधार के छ बताउनुहोस् त।
यति बेला पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। सङ्क्रमणकाल टुङ्ग्याउनका लागि सबै राजनीतिक दलहरू, सबै पक्ष, सबैको संयुक्त प्रयास चाहिन्छ। त्यो संयुक्त प्रयास आज पनि आवश्यक छ, तर जहाँबाट त्यो संयुक्त प्रयास विभिन्न साना स्वार्थका कारणले, वैयक्तिक स्वार्थका कारणले वा दलीय स्वार्थका कारणले टुट्यो, त्यही बिन्दुबाट फेरि त्यो टुटेको श्रृङ्खलालाई जोड्नुपर्छ।
जोड्नको लागि आजको दिनमा कसले कहाँबाट के भूमिका निर्वाह गर्ने? नेपाली कङ्ग्रेसको, एमालेको र माओवादी केन्द्रमा अहिलेको अवस्थामा कसको बढी भूमिका हुन्छ? यो टुटेको सम्बन्धलाई फेरि जोड्नको लागि तपाईँकै अग्रसरता आवश्यक छ कि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि तपाईँ पहल गर्नुहुन्छ कि वर्तमान प्रधानमन्त्री प्रचण्डकै समर्थनमा तपाईँहरू चुनावमा जानुहुन्छ, के गर्नुहुन्छ?
हाम्रो ध्यान संविधान कार्यान्वयन गराउने र अगाडि बढ्ने हो। जब नेपाली कङ्ग्रेसले प्रमुख दलहरू मिल्नै हुँदैन भन्ने नीति नक्कली नीति हो यो, तर पनि तय त गर्यो, त्यसले एउटा गलत दिशातिर राजनीतिलाई लग्यो। पहिलो कुरा त त्यो नीति स्वाभाविक रूपमा सहज रूपमा आएको थिएन, त्यो अरू ढङ्गले अन्यत्रैबाट प्रेरित, अरूका उद्देश्यसँग सम्बन्धित र आफ्ना वैयक्तिक स्वार्थहरूसँग सम्बन्धित भएर त्यो आएको थियो। अब त्यसले राजनीतिलाई गलत दिशामा धकेल्यो र बीचमा धेरै व्यवधानहरू पैदा भइरहे। संविधान जारी भइसकेपछिको अवस्थामा नेपाली कङ्ग्रेसले लिनै नहुने गरी गलत नीति लियो। नेपाली कङ्ग्रेसभित्र लोकतन्त्रका निम्ति त्याग तपस्या बलिदान गरेका, निष्ठा राख्ने त्यस्ता मान्छेहरू पछाडि परे र अरूको हालीमुहाली, अरूको बोलबाला चल्ने खालको स्थिति बन्दै गयो। अहिले नेपाली कङ्ग्रेस खास गरी आम नेताहरू, आम कार्यकर्ताहरू र देशले जे चाहन्छ त्यस्तो निर्णय गर्न सक्ने अवस्थामा छैन।
नेपाली कङ्ग्रेसले संविधान कार्यान्वयनको लागि जसरी पहल गर्नुपर्थ्यो, नेतृत्व लिनुपर्थ्यो, त्यसो नगरेको तपाईँको गुनासो र आरोप हो त?
म गुनासो किन गरिरहन्छु काङ्ग्रेससँग?
देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसले संविधान कार्यान्वयनको लागि राष्ट्रिय सहमतिका साथ अगाडि जानको लागि पहल गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो त?
त्यो बेग्लै कुरा हो। त्यो 2.5-3 वर्ष अगाडिको कुरा गर्नु हो तपाईँले।
संविधान कार्यान्वयनको लागि
अब अहिले सङ्ख्यात्मक हिसाबले संविधान सभामा नेपाली कङ्ग्रेस प्रमुख पार्टीको हैसियतमा छ, तर प्रमुख पार्टीको हैसियत आकारको हैसियत मात्रै रह्यो। नीतिको, विचारको, जिम्मेवारीको त्यसमा नेपाली कङ्ग्रेसको त्यस्तो हैसियत रहेन। समस्या त्यो हो।
किनभने तपाईँ देशको सबैभन्दा लोकप्रिय नेता हुँदाहुँदै पनि कङ्ग्रेससँग, माओवादी केन्द्रसँग तपाईँको पछिल्लो समय संवादै हुन छोड्यो नि, किन तपाईँले संविधान कार्यान्वयन गर्नको लागि पहल गर्नु भएन त? तपाईँले संविधान ल्याउनको लागि त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो संविधान सभाबाट।
संविधान कार्यान्वयनलाई पहल गरेन होइन कि उपयुक्त पहल गरेको छ र अहिले अरूले संविधान कार्यान्वयनलाई बिथोलिरहेको एउटा अवस्था।
संविधान कार्यान्वयनको लागि कसले कहाँबाट बिथोलिरहेको छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आज नेपाली जनतालाई बताइदिनुहोस् त।
त्यस अवस्थामा मैले त्यसलाई फेरि ट्र्याकमा ल्याउने कोसिस गरिरहेको छु। त्यसकारण त्यो मैले कोसिस गरिनँ भन्ने होइन, तर नेपाली कङ्ग्रेसका स्वार्थ र अरू केही कुराहरूले गलत नीति, माओवादीको त बिल्कुलै सत्ता स्वार्थ, त्यसबाट मात्रै निर्देशित हुने नीति, ती कुराहरूले अलिक प्रतिकूल असर पारेको छ अहिले राजनीतिमा। यति बेला मैले अघि भने, अब यदि राजनीतिलाई ठिक ढङ्गले लाने हो भने पहिले जहाँ धागो टुटेको थियो, सही बाटोतिर जाने अभ्यास टुटेको थियो, त्यहीँबाट जोड्नुपर्छ।
तपाईँले धागो टुटेको ठाउँबाट फेरि पनि संवाद सुरु गर्नुपर्छ, सहमति खोज्नुपर्छ भनेर भनिरहँदाखेरि फेरि पनि तपाईँकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने तपाईँको भनाइ हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी?
पहिले संविधान बनाउने भन्दा पहिले दुईपल्ट एग्रिमेन्टहरू भए। एउटा कङ्ग्रेसलाई हामीले समर्थन गरेपछि कङ्ग्रेसको तर्फबाट हामीलाई भनियो संविधान बनाउनेसम्म हामी नेतृत्व गर्छौँ, त्यसपछि एमाले गरोस्। संविधान बनाउनका लागि हामीले अगाडि बढेर आफैले कङ्ग्रेसलाई समर्थन गरेका हौँ। कङ्ग्रेसले त्यो प्रतिबद्धता जनायो। त्यसपछि 16 बुँदे सम्झौता गर्दा एमाले, कङ्ग्रेस, माओवादी र लोकतान्त्रिक फोरम समेतले त्यही कुरा भयो। हामी संविधान बनाउनसम्म कङ्ग्रेसले, त्यसपछि एमाले नेतृत्व गर्ने र एमाले नै चुनाव गराउने भन्ने भएको हो। संविधान बन्ने बित्तिकै कङ्ग्रेसले भाका फेर्यो र गलत बाटो समात्यो। त्यही बिन्दुबाट एकताको सूत्र चाहिँ नै जोड्नुपर्छ।
त्यसो भए यो बीचमा तपाईँको नेपाली कङ्ग्रेस माओवादी केन्द्रका नेताहरूसँग यसबारेमा कुरा भएको छ कि छैन? आज प्रश्न पारिदिनुहोस् त नेपाली जनतालाई, जनता जान्न चाहन्छ।
मैले लगातार त्यही कुरा भनेको छु सदैव। मेरो नेतृत्वमा सरकार बनेपछि पनि मैले भने, तपाईहरूले गरेको प्रतिबद्धता, कबुल, सहमति, सम्झौता अनुसार म मन्त्री परिषद पुनर्गठन गर्न तयार छु, तपाईँहरू पनि आउनुपर्छ। तर उहाँहरूमा संविधानको कार्यान्वयन सम्बन्धी गम्भीरता उहाँहरूमा देखिएन। एमालेको नेतृत्वमा हुन नसक्ने र माओवादीको नेतृत्वमा बरु हुन सक्ने एमालेलाई एक्ल्याउनका लागि अलग गर्न, एमाले त्यस्तो अवस्थामा एक लिन मन्जुर छ, प्रतिपक्षमा बसेर चुनावमा जान मन्जुर छ। एमाले राजनीति गरेर आएको पार्टी हो। यो अनेक प्रकारका बाढीहरूमा पौडिएर वारपार गरिआएको पार्टी हो। त्यसकारण यसले कुनै त्यान्द्रो समाउनु पर्ने, त्यो डुब्न लागेकोलाई त्यान्द्रोको सहारा भन्छन्, त्यस्तो गर्नुपर्ने केही आवश्यकता छैन।
त्यसो भए अब माओवादी केन्द्रको नेतृत्वमा बनेको, प्रचण्डको नेतृत्वमा बनेको सरकारलाई विस्थापित गरेर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्ने तपाईँको निष्कर्ष हो त केपी शर्मा ओलीज्यू?
राम्रो कुरा के हुन्छ भने राष्ट्रिय सहमतिको, अब यसमा म धेरै जोड दिन चाहन्न, यसकारण कि जब अरूका नीति नै त्यस्ता छन् भने मेरो नीतिको कुरा हो त्यो, मेरो पार्टीको नीतिको कुरा हो त्यो। तर राष्ट्रिय सहमति यस्तो खालको एउटा विषय कि मान्छे अल्मल्याउने झुक्क्याउने खालको विषयको रूपमा उल्लेख हुने, तर गर्न नगर्ने, द्वन्द्वतिर धकेल्ने तर सहमति भन्दै गर्ने, जस्तो प्रधानमन्त्रीले सरकार परिवर्तनको सन्दर्भमा उहाँले भन्नुभयो राष्ट्रिय सहमतिका लागि भनेर, उहाँ सहमति भत्काएर द्वन्द्वतर्फ देशलाई धकेल्दै हुनुहुन्थ्यो। त्यो द्वन्द्वतिर धकेलेर उहाँलाई के हुन्थ्यो भने केही महिना उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि अरू प्रकारका चालहरू उहाँका मनमा हुन सक्लान्, त्यो बेग्लै कुरा हो। तर केही महिनाको प्रधानमन्त्रीका लागि उहाँले देशले लिएको बाटो, तराईको समस्या टुङ्गिएको थियो, तथाकथित आन्दोलन टुङ्गिएको थियो, नाकाबन्दी केही पनि थिएन, भारतसँग कुनै समस्या पनि थिएन, भारतसँग त कुनै समस्या थिएन नि त।
तर प्रचण्डले त भन्नुभएको छ नि त भारतसँग समस्या थियो र छ। तपाईँको नेतृत्वमा सरकार रहँदाखेरि उहाँले बारम्बार भन्नुभएको थियो भारतसँग सम्बन्ध बिग्रियो, मधेसको मुद्दालाई चाहिँ तपाईँले समाधान गर्नको लागि कुनै भूमिका खेल्नु भएन भन्ने आरोप त तपाईँमाथि पनि उहाँले लगाउनु भएको हो नि त संसदमा, व्यवस्थापिका संसदमा।
यी कुराहरू त तपाईँहरूले उहाँलाई सोध्नु राम्रो हुन्छ कि के बिग्रिया थियो, कहाँनिर बिग्रिया थियो, उहाँले दुध पठाएर कहाँ सपार्नुभयो, आफू गएर कहाँ सपार्नुभयो, 25 बुँदे सपारेको हो कि घुँडा टेकाई चाहिँ सपाराई हो कि आदेशको तामेल गर्छु भनेर भन्नु चाहिँ सपारेको हो कि, त्यो उहाँलाई सोध्नु पर्यो।
सम्बन्ध चिसोपन त भयो नि तपाईँ प्रधानमन्त्री हुँदा भारतसँग, दरार त भयो नि।
चिसो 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 होइन, चिसोभन्दा अलिक बढ्ता अवस्थामा पुगिसकेको थियो। नाकाबन्दी भनेको चिसोभन्दा अलिक माथिकै कुरा हो त्यो। तर त्यसबाट त फर्किएर नाकाबन्दी हटेर म भारतमा गएँ, आदान प्रदान भए, इपिजी ग्रुप बन्यो, प्रबुद्ध समूह बन्यो, तिनीहरूले कुराकानी गरे, अगाडि बढिराखेको थियो। कहीँ कतै केही समस्या थियो र कतै केही समस्या
उच्चस्तरीय राजनीति लेभलमा तपाईँ र भारतीय प्रधानमन्त्रीको बीचमा जसरी समझदारी विकसित हुनुपर्थ्यो त्यो त भएको थिएन नि तपाईँको कार्यकालमा।
के हो?
नरेन्द्र मोदी र केपी शर्मा ओलीको बीच
समझदारी भने के? कहाँनिर हामीले
अविश्वास थियो नि भारतले तपाईँलाई हेर्ने दृष्टिकोणमा।
कसले कहाँनिर कस्तोमा कस्तो कहाँनिर देखियो त्यो अविश्वास?
जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँ चाहिँ भारत जाँदाखेरि कुनै पनि चाहिँ सन्धि सम्झौता भएन,
कहाँनिर देखियो? कसले भने? म भारत जाँदा त्यत्रो सन्धि सम्झौता भएको छ, विशाखापट्टनम लगायतका बङ्गबन्धु संयुक्त प्रेस विज्ञप्ति बिरालो बाँध, त्यसमा बिरालो बाँध्ने जुन चलन छ नि एउटा श्राद्धमा बिरालो बाँध्ने भने जस्तो।
संयुक्त प्रेस विज्ञप्ति नै आएन। त्यो त तपाईँ भारत पनि जानुभयो, तपाईँको भ्रमण सफल पनि भयो भनेर धेरैले भने, तर भारतसँग तपाईँको जसरी समझदारी विकसित हुनुपर्थ्यो त्यो हुन सकेन र कुनै पनि संयुक्त विज्ञप्ति त निक्लेन नि केपी शर्मा ओलीज्यू।
पहिले पहिले के हुन्थ्यो भने कुनै प्रधानमन्त्री या कुनै राष्ट्र प्रमुख वा सरकार प्रमुख गयो भने अहिले जस्तो सबै सञ्चार माध्यमका अगाडि खुल्ला हुँदैन थियो, कहाँ भेट भयो, कोसँग भेट भयो, के कुरा भयो आदि स्पष्ट हुँदैन थियो। त्यसकारण संयुक्त विज्ञप्ति लास्टमा यस्तो यस्तो हामीले गऱ्यौँ है भनेर, विज्ञप्ति भनेको जानकारी गराउने कुरा हो, त्यो गराउनलाई चाहिँ दिइन्थ्यो। तर म जाने समय कस्तो हो भने म गएदेखि नै, म दिल्लीको एयरपोर्ट पुग्दा, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँबाट उड्दादेखि दिल्ली पुग्दादेखि लिएर म फर्किएर यहाँ आउँदासम्म सबै कुरा त ट्रान्सपरेन्ट छ, मिडिया साथमा छ, लाइभ दिइराखेको छ, लाइभ दिइराखेको छ।
म पनि साथमा थिएँ तपाईँसँग टोलीसँग।
अब सबै कुरा दुनियाँकै प्रेसका अगाडि, दुनियाँको प्रेसका अगाडि हस्ताक्षरहरू भएका छन् सम्झौताहरूमा र दुईजना प्रधानमन्त्रीले संयुक्त रूपमा प्रेसलाई सम्बोधन गरिएको छ, प्रेस अगाडि राखेर सम्बोधन गरिएको छ भने विज्ञप्ति भएन, जानकारी भएन। त्योभन्दा बढी जानकारी दिनै पर्ने भनेको
तर प्रधानमन्त्री प्रचण्डले किन आरोप लगाउनु भयो त तपाईँमाथि? भारतसँगको सम्बन्ध केपी शर्मा ओलीले सुधार्न सक्नु भएन, त्यसैले मैले सरकार परिवर्तन गर्न खोजेको भनेर त उहाँले भन्नुभएको हो नि त सार्वजनिक रूपमा।
त्यो त लोभले पापले यस्ता कुराहरू गर्नु पर्दो रहेछ भन्ने कुरा त उहाँ प्रमाणै हुनुहुन्छ, दृष्टान्तै हुनुहुन्छ। त्यसमा गइरहनु परेन उहाँले के भन्नुभयो भन्ने। तर कहाँनिर त्यस्तो भएर कहीँ त्यस्तो समस्या देखा पर्यो।
उसो भए तपाईँ हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि जुन किसिमको सम्बन्ध थियो भारतसँग, आज पनि त्यही सम्बन्ध छ, त्यसमा कुनै किसिमको परिवर्तन भएको छैन।
त्यति बेला अलिकति सुस्थिर सम्बन्ध थियो, अहिले सम्बन्ध अलिकति फेरि खचपचियो।
प्रचण्ड प्रधानमन्त्री भएपछि नेपाल भारत सम्बन्ध कसरी खस्कियो, कसरी सुमधुर भएन, तपाईँ त्यो प्रमाण दिन सक्नुहुन्छ नेपाली जनतालाई?
नेपालले आफ्नो स्वाभिमान राख्नु पर्थ्यो, त्यो अलिकति स्वाभिमान राख्न सकेन। नेपालले जुन मर्यादित व्यवहार गर्नुपर्थ्यो त्यो सकेन। सरकार परिवर्तन हुने बित्तिकै बिना विषय, बिना कुनै एजेन्डा, बिना इस्यु, कुनै खास स्थिति नै नभइकन प्रधानमन्त्रीले विशेष दूत पठाउनु भयो। केही कुरो छैन त्यसमा। के छ त समस्या? के का लागि विशेष दूत? केमा समझदारी थिएन? के यसमा यस्तो हो भनेर स्पष्ट गर्नु पर्यो? के गर्नु पर्यो र उहाँले विशेष बिग्रेको
बिग्रिएको सम्बन्धलाई सुधार गर्नको लागि विशेष दूत पठाएको प्रधानमन्त्रीले त्यही भन्नुहुन्छ।
भन्नुहुन्छ त हो त, अलिकति सोध्नु पर्यो नि त, तपाईँहरूले पनि सोध्नु पर्यो नि, सञ्चार माध्यमले पनि बुझ्नु पर्यो, सोध्नु पनि पर्यो कहाँनिर बिग्रिएको थियो, के सपार्नु भयो। अब त्यसपछि एक महिनाभित्रभित्रै यो कुनै पनि काम गर्दाखेरि, यो धार्मिक कार्यहरू गर्दाखेरि श्री गणेशाय नमःबाट सुरु गर्नुपर्छ भने जस्तै उहाँले छिटो छिटो श्री गणेशाय नमः भने जस्तो गर्नु, एक महिनाभित्रभित्रै भारत जानु के का लागि पर्यो? अच्छा, उहाँले के उपलब्धि लिनुभयो त? के नयाँ गर्नुभयो त? के थप गर्नुभयो त? देखासिकीका लागि होला राजकीय भ्रमण भनियो होला, त्यसै गरियो होला, बाहिर देख्दाखेरि त्यही ठाउँमा बस्ने, त्यही ठाउँमा हिँड्ने, त्यही ठाउँमा जाने गरियो होला। तर कुराको सार्थत्व त त्यस्तै त भएन। म गएको बेला सम्बन्धमा जुन समस्याहरू थिए ती सुधार आएर सम्झौताहरू राम्रा राम्रा भए, नयाँ बन्दरगाह लियो, अरू कामहरू गरिए, अरू सम्झौताहरू गरिए।
त्यसो भए नेपाल भारत सम्बन्धमा चिसोपन थियो, सम्बन्ध बिग्रिएको थियो, त्यसलाई सुधार्न तपाईँले नै पहल गर्नुभयो भनेर भन्दा उचित हुन्छ?
हामीले बिग्रिएको एउटा चिसोपन आएको थियो, असमझदारीहरू थिए, तर ती असमझदारीहरू हटे। मैले भारतीय नेताहरूसँग स्पष्ट राखेँ, हामी एउटा स्वतन्त्र राष्ट्रको हिसाबले सबैतिर सम्बन्ध राख्छौँ, तर भारतसँगको हाम्रो मित्रता त्यसलाई कुनै ढङ्गले त्यो सम्बन्धलाई यताउता पार्ने हिसाबले त होइन।
तर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँले राष्ट्रिय स्वाधीनताको एजेन्डालाई बढी फोकस गर्नुभयो, राष्ट्रियताको कुरा गर्नुभयो, त्यसैले गर्दा तपाईँ र भारतको सम्बन्ध बिग्रेको हो।
के छ प्रधानमन्त्री के भन्नुहुन्छ? हामीले राष्ट्रियताको कुरा गर्दा भारत रिसाउँछ, त्यसकारण राष्ट्रियताको कुरा गर्नु हुँदैन, सार्वभौम सत्ताको कुरो गर्नु हुँदैन, स्वतन्त्रताको कुरो गर्नु हुँदैन भन्नुहुन्छ। अहिलेको प्रधानमन्त्री त्यसो गर्दा बिग्रियो भन्नुहुन्छ। भारतले त्यसो भनेको केही भने जस्तो म मान्दिनँ। उहाँको भनाइ के छ त? उहाँले सम्बन्ध सन्तुलित भएन, सन्तुलित सम्बन्ध बनाउँछु भनेको कस्तो सन्तुलित सम्बन्ध हो? उहाँले भन्नुभयो आवेगमा परराष्ट्र सम्बन्ध भन्नुभयो। आवेगमा परराष्ट्र सम्बन्धको कहीँ कतै उहाँले उहाँको आक्रोश बाहेक वा निरर्थक विरोध बाहेक कतै उहाँले आवेगको सम्बन्ध केही देख्नुभयो? आवेगको सम्बन्ध भए त म प्रधानमन्त्री हुँदा थाहा हुनुपर्छ सबैलाई, 2 महिनाभन्दा बढी भएको हुँदो तराई बन्द भएको, नाकाबन्दी भएको 3 हप्ता भएको थियो, त्यो त बिस्तारै खुलाइयो, फेरि यथावत सम्बन्ध हो। म भ्रमणमा गएँ, सम्झौताहरू भए, सन्धिहरू भए।
नेपाली राजनीति बजारमा चर्चा परिचर्चा र बहस सुरु भएको छ। देशको प्रधानमन्त्री प्रचण्ड र तपाईँको बीचमै संवाद हुन सकेन रे, किन संवादहीनता त?
किन नहुने संवाद?
कुराकानी भइरहेछ संविधान संशोधनको लागि।
संविधान संशोधन कहाँ कहाँ के के सम्झौता गरेको छ, के गरेको छ, त्यो मैले सोध्दै खोज्दै जानुपर्ने त होइन नि। उहाँ आउनुभयो, कुरा गर्न खोज्नुभयो, मलाई पता, मैले उहाँलाई भेट्न जाने के के छ कसो छ भन्ने।
तपाईँले भेट्नुभयो प्रधानमन्त्री प्रचण्डलाई पछिल्लो समय? तपाईँ बालुवाटारको बैठकमै जानु भएन भन्ने जनगुनासो छ।
बालुवाटारका बैठकमा किन जाने?
बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठक, तीन दलको शीर्ष नेताहरूको बैठकमा तपाईँ जानु भएन। तपाईँ यो देशको प्रमुख प्रतिपक्षी दलको नेता पनि त हो नि, बैठकमा जानु पर्दैन?
जान पर्ने ठाउँमा जान्छु, अर्थपूर्ण ठाउँमा जान्छु, जहाँ
प्रधानमन्त्रीले बोलाएको बैठकमा तपाईँ नजानु भएको कारण चाहिँ के हो त?
हो त्यस्तो त
आज बताउनुहोस् त तपाईँ नेपाली जनतालाई।
प्रधानमन्त्रीले जति बेर बोलाउनुहुन्छ त्यति बेर आवश्यक छ कि छैन त्यो देखाउनका लागि बोलाउने, खास गम्भीर कुरा केही नहुने, मैले चाहिँ वार्ता गरिराखेको छु, सब मिलाउन खोजेको छु भन्ने पार्ने, भ्रम दिने, त्यस कुरालाई म किन जानु पर्यो? त्यस्तो कुरामा म फेरि पनि जान्न। अर्थपूर्ण कुरा हुनु पर्यो, अर्थपूर्ण ढङ्गले समस्या समाधान कसरी गर्ने त्यसमा जानु पर्यो, तब हुन्छ। नत्र यो सार्वजनिक खपतका लागि देखाउन गरिराखेको छ भन्ने पार्न त्यस प्रकारको राजनीतिमा मेरो विश्वास पनि छैन, म गर्दा पनि गर्दिनँ।
उसो अनौपचारिक वार्ता भएको हो प्रधानमन्त्रीसँग तपाईँको पछिल्लो समय संविधान संशोधन लगायत देशको चुनावको बारेमा तिनै तहको निर्वाचन गराउनु छ, तपाईँ पनि चुनावको पक्षधर नेता हो,
उहाँले फोन गर्नुभयो भने फोन उठाउँछु, उहाँले कुरा गर्न खोज्नुभयो भने कुरा गर्छु।
तर बैठकमा तपाईँ जानुहुन्न। बालुवाटारमा प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा, शीर्ष नेताहरूको बैठकमा काङ्ग्रेस
होइन, त्यस्तो भने मैले के का लागि कस्तो त्यो त म पनि बुझ्छु नि, राजनीति गरे अलि धेरै वर्ष भयो मैले पनि, के का लागि बोलाएको हो, के गर्न बोलाएको हो, त्यो के देखाउन बोलाएको हो।
देशमा ठुलो समस्या छ, मधेसवादी दलको मागलाई सम्बोधन गर्नु छ, संविधान संशोधन गर्नु छ, संविधान कार्यान्वयन गर्नु छ, तीन तहको निर्वाचन गर्नु छ, अनि प्रधानमन्त्रीले बोलाएको बैठकमा गएर तपाईँले आफ्नो कुरा नराख्ने?
संविधान संशोधन गर्न उहाँले मसँग सोध्नुभएको थियो सम्झौता गर्ने बेलामा,
सरकार निर्माण गर्दाखेरि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र मधेसवादी दलको बीचमा भएको तीन बुँदे सहमतिलाई लिएर तपाईँले जुन किसिमको असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, त्यतिखेर एमाले पार्टीसँग छलफल भएको थिएन र?
सोध्या पनि छैन, कुरा पनि भएको छैन।
कुनै पनि किसिमको छलफल भएको थिएन, छलफल भएको थिएन।
त्यसपछि पनि संविधान संशोधनको कुरा उहाँले गर्नुभएको छैन, केही भने उहाँले भन्नुभएको छैन।
त्यसो संविधान संशोधनको पक्षमा एमाले छैन आजको दिनमा।
छ छैन भन्ने कुरै भएन नि, कसैले हामीसँग कुरा गरेको छैन,
आधिकारिक प्रस्ताव अहिलेसम्म सरकारबाट आएको छैन संविधान संशोधनको लागि।
छैन।
यदि आयो भने एमाले के गर्छ? किनभने देशको सबैभन्दा पार्टी हो, तपाईँ देशको सबैभन्दा जनताले मन पराएको नेता हो।
छलफल गर्छ, त्यही छलफल गर्छ भने
छलफल गर्छ अनि अनुमोदन गर्छ गर्दैन संसदबाट पारित गराउनको लागि पहल।
राम्रो कुरालाई मान्छ, नराम्रो कुरालाई मान्दैन।
सीमाङ्कनको कुरा, झापादेखि कञ्चनपुरसम्म मधेसी मोर्चाले मधेसमा दुई प्रदेश,
यस्ता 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 के भने देशद्रोही कुराहरू चाहिँ नि मसँग गर्दै नगर्दा राम्रो,
नागरिकताको कुरा छ, तपाईँलाई थाहा छ समस्या, अनि भाषाको कुरा छ।
त्यो पनि नगर्दा राम्रो। के भाषा
नेपाली भाषा आजको दिनमा सबैले मानेका छन्, तर हिन्दी भाषालाई पनि कामकाजी भाषा बनाउनु पर्छ।
कसले भनेको छ त्यो भनेकै छैन, त्यति हल्ला गर्नु।
मधेसी मोर्चाले भनिरहेको छ नि आजको दिनमा।
अब कसले भन्यो त्यो थाहा छैन। नेपालमा हिन्दी भाषा राष्ट्रभाषा हुँदैन।
त्यसो भए राष्ट्रिय सभामा प्रतिनिधित्व कुरा आएको छ, समान प्रतिनिधित्व हुनुपर्छ मधेसी जनसङ्ख्याको आधारमा भनेर मधेसी मोर्चाले भनेको छ।
कसले के भनेको छ भन्ने कुरा पत्रिका हेरेर मैले चाहिँ त्यस सम्बन्धमा खासै कमेन्ट गर्दिनँ,
उसो भए आधिकारिक प्रस्ताव यदि प्रधानमन्त्री प्रचण्ड लिएर आउनुभयो भने मधेसको मुद्दालाई तपाईँले पनि राम्रोसँग अध्ययन गर्नुभएको छ नि, तपाईँ प्रधानमन्त्री हुँदाखेरि धेरै पटक वार्ता भएको हो नि त, करिब करिब सहमति पनि भइसकेको हो नि तपाईँको नेतृत्वमा, होइन?
गरेको छु। ए उहाँहरू हामीहरूसँग मैले प्रधानमन्त्रीको हिसाबमा समस्या समाधानका लागि बोलाउँदा नआउनु भएको, उहाँहरूलाई कुरा गर्न मन छैन, कुरा समाधान गर्न मन छैन, समस्या टुङ्ग्याउन मन छैन, त्यसकारण उहाँ बोलाउँदा आउनु भएन। धेरै राउन्ड धेरैपल्ट वार्ता गरियो, कुरा गरियो, उहाँहरूले टुङ्ग्याउन चाहनु भएन, समाधान खोज्न चाहनु भएन र देशलाई अप्ठ्यारोमा पार्ने कुराहरू मात्रै अगाडि सार्नुभयो र न्यु मात्रै खोज्नुभयो। त्यसै कारण म प्रधानमन्त्री हुने बेलामा विरुद्धमा भोट हाल्न आउनुभयो। 45 जना मान्छे मभन्दा अगाडि को सरकारको समयमा मरेका थिए, उहाँहरू मेरो विरुद्ध भोट हाल्न आउनुभयो। त्यसपछि मैले त्यो मान्छे मारिने तनावपूर्ण स्थितिलाई साम्य गरेँ, मलाई प्रधानमन्त्रीबाट हटाउन भोट हाल्न आउनुभयो। अर्थात् माओवादीले प्रस्ताव फिर्ता लिँदा कहिले दूतावासमा कहिले होटलमा भोज खान जानुभयो अनसन छोडेर। मैले त मान्छे मारिएको स्थितिलाई साम्य पारेको थिएँ नि, मान्छे मारिने अवस्था थिएन, मरेका परिवारलाई 10 लाख दिएकै थियो, त्यो 10 लाख दिने भयो सरकारले भन्ने हल्ला गराइयो, क्षतिपूर्तिका कुरा गरियो अनि मुद्दा फिर्ताका कुरा गरियो। मैले भने त्यस बेला पनि यदि कुनै मुद्दा असमझदारी साथ कतै भएको छ भने, राजनीतिक प्रकृतिको छ भने एउटा कुरा हो, जघन्य अपराध।
सरकारले त कैलाली लगायत विभिन्न ठाउँमा घटेको घटनाका दोषीहरूलाई रिहाई गर्नको लागि मुद्दा फिर्ता गर्ने भनेर भनिसकेको छ नि, एमालेको आपत्ति किन?
मुद्दा भनेको एमाले फिर्ता गर्ने नगर्ने केही होइन। मुद्दा भनेको कस्तो मुद्दा हो त्यो? फिर्ता लिन मिल्ने नमिल्ने, राजनीतिक प्रकृतिको नारा जुलुस हो कि के हो? एउटा सुतिरहेको बच्चा मारिएको छ, एउटा षड्यन्त्रपूर्ण ढङ्गले धोका दिएर मारिएको छ।
विगतको सरकारले मुद्दा फिर्ता लिएको धेरै उदाहरण छ। तपाईँ प्रधानमन्त्री हुँदा पनि मुद्दाहरू फिर्ता भएकै हो। आज आएर तपाईँहरू किन विरोध गर्नुहुन्छ? मधेस आन्दोलनलाई सम्बोधन गरेर समस्याको समाधान गरेर जानुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरू मुद्दामा आएर किन अड्किनुहुन्छ?
जघन्य अपराधका घटना छन्, एम्बुलेन्सबाट मान्छे थुतेर मारिएको छ, बिमारी घाइते, त्यस्तो एम्बुलेन्स जलाइएको छ। त्यसो भएर ती कुराहरू चाहिँ दण्डहीनता हुन सक्दैन। अनि सुरक्षा निकाय भनेको जसले जे गरे पनि हुने, मार्न पनि पाउने, जे गर्न पनि पाउने भन्ने कुरा हुँदैन।
त्यसो प्रचण्डको नेतृत्वको सरकारले चुनाव गरायो भने तपाईँहरू त्यसमा भाग लिनुहुन्छ त अहिलेको अवस्थामा?
भाग लिन्छौँ,
त्यो सम्भव छ? चुनाव हुन सक्छ अहिलेको अवस्थामा? स्थानीय तहको चुनाव हुन सक्छ?
गराउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर हामी
यो सरकारले गराउन सक्छ चुनाव? तपाईँलाई विश्वास छ प्रचण्डप्रति?
म मुस्किल देख्छु। उहाँहरूको उद्देश्य अलिकति फरक हो कि शङ्का छ, तर चुनाव उहाँहरूले गराउनुपर्छ, नत्र उहाँहरूलाई पनि राम्रो गर्ने छैन।
सरकारले चुनाव गराउन सकेन भने एमाले पार्टीले के विकल्प खोज्छ त केपी शर्मा ओलीजी? त्यो सम्भव छ अहिले?
चुनाव गराउन सकेन भने त सरकार स्वतः समाप्त हुन्छ, सकिहाल्छ।
यो सरकारको उचित सकिन्छ। चैतमा चुनाव हुन सकेन भने स्थानीय तहको
मैले त्यो भनेन,
कुन चाहिँ चुनाव कुरा गर्नुभएको तपाईँले?
मैले माघ 7 भन्छु। माघ 7 भन्दा अगाडि
तीनवटा चुनाव।
मैले 3वटा 4वटा भनेन। संवैधानिक सङ्कट र राजनीतिक सङ्कट समाधान गर्न सकेन भने, सङ्कटको अवस्था सिर्जना गर्यो भने देशका विरुद्ध त्यो एउटा अपराध हुन्छ।
यदि प्रधानमन्त्री प्रचण्डले 2074 साल माघ 7 गतेसम्म केन्द्रीय संसदको चुनाव, प्रतिनिधि सभाको निर्वाचन, सङ्घीय निर्वाचन गराउन सक्नुभयो भने त्यसमा तपाईँको समर्थन रहन्छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले के भन्नुभएको छ भने स्थानीय तहको प्रदेशको होइन, केन्द्रीय संसदको चुनाव गराउँ, सङ्घीय निर्वाचन गराउँ, छिटोभन्दा छिटो र एउटा ट्र्याकमा लिएर जाउँ, संवैधानिक सङ्कटबाट देशलाई बचाउँ भनेर प्रस्ताव गर्नुभएको छ माधव कुमार नेपालले। त्यसमा तपाईँको सहमति छ?
त्यो हाम्रो पार्टीको दृष्टिकोण हो।
पार्टीको दृष्टिकोण हो। उसो भए माधव कुमार नेपालले जुन प्रस्ताव अगाडि सार्नु भएको छ त्यो पार्टीको दृष्टिकोण हो, त्यसमा तपाईँहरूको बिचमा सहमति हुन्छ केन्द्रीय संसदको निर्वाचन।
हामीले यस सरकारलाई समर्थन गर्ने भन्ने कुरा होइन। यो हाम्रो समर्थनबाट बनेको सरकार होइन। यो अरूको आवश्यकता, अरूको योजनामा बनेको, हाम्रा विरुद्धमा र हाम्रो असहमतिका बावजुद गलत बाटोबाट बनेको सरकार हो। त्यसकारण यस सरकारलाई समर्थन वा यस सरकारमा सहभागिता भन्ने प्रश्न उठ्न सक्दैन।
यो सरकारमा जान सकिँदैन, एमाले सहभागी हुन सक्ने राष्ट्रिय सहमतिको लागि।
अब मैले भनिसकेँ त्यसमा। अब प्रचण्डजीको त समय अलिक थोरै होला। उहाँहरूको गठबन्धनले यदि संवैधानिक सङ्कट निम्त्यायो भने, यदि प्रतिनिधि सभाको निर्वाचन पनि गराउन सकेन र संवैधानिक सङ्कट निम्त्यायो भने त्यो देशका लागि दुर्भाग्य हुनेछ र उहाँहरूका सबै छलछामपूर्ण कुराहरू ती पर्दाफास हुन्छन्। नेपाली जनताले फेरि अर्को कदम चाल्नुपर्छ।
तर संवैधानिक सङ्कट त एमालेको कारणले आउँछ भनेर भन्छ नि मान्छे त। राष्ट्रपति छ एमालेको विद्यादेवी भण्डारी, त्यसैले गर्दाखेरि संवैधानिक सङ्कट ल्याएर एमाले पार्टी आजको दिनमा
एमालेको राष्ट्रपति होइन, एमालेको राष्ट्रपति छैन। क्यान्डिडेट बनाउँदा एमाले क्यान्डिडेट बनाउने भन्ने कुरा थियो र नेपाली कङ्ग्रेस कृतज्ञ पार्टी हो, त्यसकारण उसले राष्ट्रपतिको निर्वाचनमा भोट दिएन। हामीले राष्ट्रपतिको निर्वाचनमा पनि भोट दियौँ, हामीले अर्कोपल्ट पनि हामीले त्यसै गऱ्यौँ। राष्ट्रपति 2 वर्षका लागि छानिएको 7-7 वर्ष मानि पनि दियौँ, तर पनि फेरि सहमति अनुसार हामीले उहाँहरूलाई प्रधानमन्त्री पनि मान्यौँ। तर नेपाली कङ्ग्रेस दिन भनेको त उही इनारमा खसेकोले मर्न लाग्दाखेरि पनि हात दिन नजाने जस्तै, समाउ भनेपछि गरे जस्तै।
केपी शर्मा ओलीजी, देशमा संविधान संशोधनको बहस सुरु भइसकेको छ। प्रधानमन्त्री प्रचण्ड गृह कार्यमा हुनुहुन्छ। चुनाव अघि, केन्द्रीय संसदको चुनाव अघि संविधान संशोधन आवश्यक छ कि छैन, आज नेपाली जनतालाई बताइदिनुहोस् त, स्पष्ट पारिदिनुहोस् त।
संविधान कार्यान्वयनको प्रसङ्गमा, चुनावको आयोजनाको प्रसङ्गमा संवैधानिक जटिलताहरू केही छन् भने तिनलाई हटाउने सन्दर्भमा आवश्यक हुन सक्छ। कसैलाई खुसी पार्नका निम्ति, कसैलाई बक्साउनका निम्ति हुँदैन। संविधानको सर्वस्वीकार्यता भन्ने एमाले बाहेक 2/3 पुर्याएर पेलेर जान्छौँ भन्ने, एमाले जस्तोको असहमतिका बावजुद सर्वस्वीकार्यताका कुरा गर्ने, चारजनाले भनेपछि सर्वस्वीकार्य नहुने, 92% पास गर्दा सर्वस्वीकार्य नहुने, एमाले जस्तो पार्टीले अस्वीकार गर्दाखेरि पनि सर्वस्वीकार्य हुने भन्ने जुन परिभाषाका साथ आँखामा पट्टी बाँधेरै अब कुदेपछि त कसको के लाग्छ?
तपाईँलाई मधेस विरोधी नेताको रूपमा हेर्न थाले नि त, मधेसको मुद्दालाई सम्बोधन गर्न केपी शर्मा ओली सक्रिय हुनु भएन।
चारजना मान्छेले
त्यही भन्नुभएको छ, उपेन्द्रले त्यही भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अरू दुईटा नाम, अर्को एउटा भइगयो त,
राजेन्द्र महतो, महेन्द्र यादव उसो भए उहाँले भन्नुभएको छ, अरूले अरू छैन।
चारजनाले।
Thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, Thank you so much.